ल फाइट भयो।
साइकलमा आउने गर्दै उडाउँछु अहिले।
दाइ, तपाईँले देख्नुभयो यो बाइकको मान्छेलाई?
तरुनी लिएर माथितिर गएको छ।
यसलाई डाका भरे घर त आओस् न यसलाई।
त्यसो भए तिमी र म पनि जाने हो कि?
बज्री रे
स्ट्यान्डै तल टेकेछ।
चढ्नु के ओथारो बसेर जस्तो गरेको, ओथारो बसेर गरेको।
धान्छ र स्ट्यान्ड तल टेकेछ। धान्दैन कि उयोलाई फोटो खिच्ने हो कि
आहा कति राम्रो देखेको बाफरे। यो हो नि त।
यो हो नि त तरिका।
खुट्टा उता टेक्नु के, ओथारो बसेको जस्तो भयो।
गयो भने नि
त्यसै थाहा पाइहाल्छ नि, चलाउँदैन भनेर त उ त्यही भएर थाहा हुन्छ।
हो त्यहाँ टेक्नु के हुन्न।
कि त छोप्नु पर्यो, त्यसलाई छोप्नु पर्यो।
हो त्यहाँ सिधा बस्नु, ढाड ढाड सिधा
अलि सिधा गर न।
म लड्ला नि।
लड्दैन। यहाँ त नि होटेल पनि रहेछ दिदी,
अनि पैसा छ भने जाउँ क्यारे साटौँ यो चिया।
गर्ने बेला भयो क्या सर्भिस।
लड्दैन।
ल
ल ल यत्तिकै बस्नु है।
ल जो
अब हाफ
सबको
सावित्री दिदीले कहिलेबाट बाइक चलाउन थालेछ भन्नुहोस् न मान्छेले।
अब मेरो भलकमा हान्न कसले खिच्ने हो?
मेरो एउटा खिच्यो है, प्रकाश भाइ, प्रकाश भाइ भन्दा।
होइन जाँदाखेरि ए नाटके हो।
भयो ल
ल
ल एउटा बनाउनु।
केमा
ओर्लिनै गाह्रो पर्ने भयो त।
होइन जाँदाखेरि भलकमा अलिकति हालिदिनु
ए माजा घरे माई
त्यही अघिको हाँस्या खाइदिन्छ नि
त्यो पनि हाल्ने,
लास्टमा।
अलि भएन।
त्यो पनि हाल्ने।
ल हेर्नु त धुलो धुलो पाऱ्यो मेरो बाइक।
खुट्टाले भेट्छ होला है।
लौ न
यसो हाल्नु न।
बुढाबुढी माझ खाइदिन्छ।
तिम्रो त हेलमेट
तपाईँ पनि खिच्ने हो? राम राम। खोइ त मोबाइल
राम राम मोबाइल किन्छ त्यही मोबाइल खिच्यो भने
बरु तपाईँ
यो दिदीको हो क्या, तपाईँको ल्याउनु न,
घरमै छ नि, घरमा मोबाइल छ राम्रो।
धर्मको धर्मको धर्म के छ?
मेरो मोबाइल खिच्दैन राम्रो, अँध्यारो आउँछ। अब स्ट्यान्डले त गाह्रो पऱ्यो नि त बाबु कान्छ।
खोइ ल्याउनु त,
यो स्ट्यान्ड त देखाउनु भएन, स्ट्यान्ड के छोड्ने यसरी
नसक्नु लड्नु होला।
नगर्नु न, किन चलाइरहेको?
बडाङ्गी लड्यो भने के गर्नु दाइ फेरि?
लड्दैन हौ,
बडाङ्गी लड्यो भने के गर्नु फेरि?
त्यहाँ खुट्टामा ऊ होला फेरि पाउनु।
अर्को दशा भुइँमा टेकेको छ नि त मैले खुट्टा फेरि। आमा स्ट्यान्ड स्ट्यान्ड
लड्दैन भने
एउटा खुट्टाले टेक्नु न,
टेकेको छु, भुइँमा टेकेको
अनि नटेकेर हुन्छ त नि।
धमिलो देखेको है।
ल उसको मात्रै खिच्नु।
उतापट्टिको टेक्नु, यता टेक्दैन।
ल अब हो त्यसरी एउटा।
यहाँ छन्।
खतरा आएछ दिदीकोमा नाम आउँछ कति राम्रो।
ल
खै कस्तो आएछ कान्छ?
ए सुपर,
हेलमेट कस्तो छ खै? उहाँ बुझ्दैन रहेछ, धुँदै नधोइ ल्याएछ खै।
हिरोनी जस्तो देखेछ हौ। यो चाहिँ राम्रो आएछ।
खै वरिनलाई चाहिँ राम्रो होला।
के
कस्तो ट्यापिङ केटी राम्रो
मलाई त हाँस लाएर हाँसेको नि, किन हाँसेको?
कस्तो ट्याप पनि हो, राम्रै छ त,
हाँस लाएर हाँसेको नि, मजा लागेर बिन्दास पारेको।
ट्यापिङ जस्तो आएछ केटी चाहिँ।
हिरोइन जस्तै थियो।
ए भलकमा मिल्छ।
ट्यापिङ केटी जस्तो आयो। त्यो
आमा कति राम्रो छ यी।
हानिसकेको छ यो बामपुड्की।
मैले त हाने होइन, उसले हाने अहिले।
ट्यापिङ केटी जस्तो आएछ।
राम्रो
फेरि धेरै घारे जस्तो
सिट च्यात्ने भयो क्या खुट्टाले हानेर।
उता चाहिँ टेक्नु, यता चाहिँ चढ्नु।
होइन यत्तिकै बसेर भन्दा पनि भइगयो नि।
यताबाट खिच्नु, यताबाट हो। ए त्यतिको बस्यो।
ए अलि उता जा।
के भयो? के तपाईँ के कुरेर बस्नु भएको छ?
ए मलाई
त नदेखाउनु पर्छ क्या।
नगर न,
गाडी
गर्लफ्रेन्ड कुरेर बसेको भन्नु,
भलकमा हाल्ने हो कि?
आउँदै आउँदैन गर्लफ्रेन्ड भन्नु, अनि उताबाट आउनु तपाईँ चाहिँ।
आमालाई पर्खेर बसेर मेरो गर्लफ्रेन्डलाई आउँदै होइन र भने अलिक
ल नबोल्नु है, ल नबोल्नु त एकछिन।
चुपाइ। ल अहिले नबोल्नु भन्दैछौ।
नबोल्नु क्या, यहाँ खिचिराखेँ के।
ल होइन, तपाईँ के पर्खेर बस्नु भएको?
मेरो गर्लफ्रेन्ड कुरेर बसेको, मोरी त आउँदै आएन त।
अनि मरीलाई बाटोमा कसैले झ्याप बनायो क्या?
खै अब नभए खोज्न जान्छु, खोजेर भए पनि जाँडातिर त लाउनु पर्छ अहिले। के कुरा गरेको हँ? म लैहाल्छु नि। त्यसो भएर।
नि त अनि गर्लफ्रेन्ड भेट्नलाई कुरेर बसेको भेट्यो भने अहिले म गरेर यसो गरेर मोटरसाइकलमा आउने गर्दै उडाउँछु अहिले।
है
साइकलमा आउने गर्दै उडाउँछु अहिले।
है, ल ल ल ल
ल ल भयो,
घरमै एउटा बनाउँछ मेरो बोयफ्रेन्ड कहाँ गएछ भन्छु म।
ल
पर्दैन फेरि।
जाउँ न जाउँ न, ढिलो भइसक्यो।
मेरो बोयफ्रेन्ड चाहिँ कहाँ गएछ आज?
ढिलो भइसक्यो।
ल हिँड्नु हिँड्नु।
बाइक यहाँ छोडेर कुन चाहिँ केटी लिएर कतातिर तेर्स्यो यसलाई। अब बाइक लिएर घर जान्छु, अनि बच्चाहरूलाई खाजासाजा बनाउँछु, अनि यसलाई चाहिँ बेलुका घर आएपछि साफो चुलो लाउँछु। भजिया यहाँ बाइक राखेर चाहिँ कहाँ गएर त यो? कुन चाहिँ बाइक हेर्दा पनि छैन, कता गयो?
यसै रेली भएको।
भरे घर आओस्, यस्तो दिन्छु म यो देशलाई। बस तल साँचो कहाँ हो?
ल
एउटा भिडियो खिच भन्दैछु।
ढिलो भयो।
यहाँ बोयफ्रेन्ड बाइक कहाँ राखेर गयो?
कसले खिच्ने अब?
उसले साँचो पनि छैन, यो कता गएछ? यसलाई भरे घर आएर चाहिँ दुईवटा छोरालाई चाहिँ साफसँग चुट्नु लाएर घरबाट बाहिर ननिकाले त कहाँ हुन्छ र? ल म यति राम्री बुढी हुँदा हुँदै चाहिँ अब केटी लिएर यसरी हिँड्ने भनेपछि बाइक यहाँसम्म मान्छे कहाँ गएछ त्यो?
अनि त्यहाँ
दाइ तपाईँले देख्नुभयो यो बाइकको मान्छेलाई?
तरुनी लिएर माथितिर गएको छ।
यसलाई डाका भरे घर त आओस् न, यसलाई
त्यसो भए तिमी र म पनि जाने हो कि
तपाईँसँग जाने जस्तो लाग्यो मलाई।
जाँदैनौ त?
अलिकति यहाँ हेरेर बोल्नुहोस्।
छि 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 छि, यस्तो पनि मभन्दा चाहिँ नि गए गुज्रेको रहेछ।
तपाईँ मेरो बुवा बा जस्तो उमेरको मान्छेले चाहिँ के भन्नु खोजेको, भन्नु खोजेको के?
के बाउ जस्तो भए पनि, बाउ जस्तो भए पनि
तपाईँले भन्नु खोजेको के? तर म
तपाईँ झन् 300 भएको जस्तो देख्छु त।
हात हालिहाल्छु नि त मान्छेलाई।
हो। ल बिचरा राम्रो रहेछ।
ल नमस्कार है अङ्कल।
होइन, कसलाई कुरेको? यो त मेरोको हो त। ओर्ली छिटो ओर्ली।
तेरो हो? यसको तेरो पो हो?
तँलाई डन्डी भनेको
के
यसरी भनेर मेरो
ल फाइट पऱ्यो या फाइट पऱ्यो, केटाको न्युमा फाइट पऱ्यो। ल जाऊ
होइन, यो पनि हाल्दा हुन्छ त्यहाँ मिल्यो भने।
उता धरम दाइको।
चाउनै छैन।
आमा धुलै धुलो पारेछ मेरो बाइकमा। फोटो खिच्ने गाह्रो छ हौ नयाँ बाइक लिएर हिँड्नलाई।
साउन्ड बनाउनु मिल्दैन?
अघि भर्खर धोएर ल्याएको सबै धुलै पार्दैछ।
ल
त्यसलाई अब के गर्नु, त्यसलाई चाउनै आएन रे। त्यसो हुन्थ्यो नि,
ठिकै छ त नि, आइरह त,
साउन्ड छैन रे त्यसलाई मिल्छ है।
आइरह रहेछ।
त्यो यो पनि त्यही भिडियोमा हालिदेऊ न सारेर।
हुन्छ, ठाडो भएछ फेरि।
अलिक ठाडो भएछ, भएन,
हामी दुईजनाको फाइट खेल्यो अहिले भएन है, भएन फाइट खेलेको भएन। सावित्रीले मैले झगडा गरेर अहिले भएन क्या, म हाँसी त बिग्यो क्या। ड्याङ्की ड्याङ त्यहाँ पछार्नु पाएँ मजा आउँछ है, ड्याङ्की ड्याङ पछार्नु पाएँ मजा आउँछ। खै हेरेको छैन त्यहाँ, साउन्ड छैन अरे।
साउनै छैन।
साउन के गरे त?
तर राम्रो आउँछ नि धर्मको मोबाइलमा फेरि भिडियोहरू फोटोहरू त राम्रो आउने होइन।
स्पिकर सानो रहेछ कि,
ए चुरोट
पिछा गर्न
दिदीहरू मेरो फाइट खतरा परेछ त। आमा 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 फाइट चाहिँ डर आएछ दिदी।
फाइट राम्रो आयो क्या।
त्यो भिडियोमा हालिदिउँला।
अँ
फाइट खेला चाहिँ राम्रो आएछ।
बनाएको
तपाईँ खेल बनाउनु भयो के गर्नु?
धुलै धुलो मान्छे।
भर्खर बनाएकोदेखि
त्यहाँ हालिदिनु कि ज्याकेट त्यहाँ हाल्नु।
नजिक
ल एउटा बनाउने
ठ्याक्कै 500 किलोमिटर कुद्यो। भोलि सर्भिस गर्न जानु छ। 483 भएर रहेछ। फेरि बनाउने हो।
बनाउने दाइ, दाइ बनाउला कसले बनाउला यहाँ?
यो त उसमा हालिदिनु।
ल बनाउँ बनाउनु
मेरै हो दिदी, मेरै हो र होइन?
हाम्रो त माथि सुरेल क्या, तिमी चढ नि त्यहाँ।
होइन के त
अघि सावित्री आउँछ।
राम राम राम। अहिले बाइकै उडाउला फेरि, यहाँ चाबी चाहिँ निकाल्नु पर्यो।
दाइ नमस्कार भन्नु पहिला सुरु, तपाईँलाई म बाइकको मान्छे देख्नुभयो भन्छु होइन।
ल
यो चाहिँ तिम्रो चाहिँ होइन मेरो चाहिँ हो भन्नु नि तपाईँ। त्यसो भन्नु
मेरो बुढाको यस्तै थियो नम्बर के गर्लफ्रेन्ड चाहिँ परेन भन्नु ल।
ल
तिम्रो चाहिँ होइन मेरो चाहिँ हो भने
सरी सरी भन्दै भागा त्यो पहिला।
नगर न, तिम्रो चाहिँ होइन मेरो चाहिँ हो, तिमी चाहिँ ओर्ला ओर्ला भन्ने साथी।
पछाडि बस्नु।
यो पनि चाहिन्छ होला नि,
खोइ स्ट्यान्ड, ए माइक
चाहिन्छ।
चाहिन्छ।
चाहिन्छ
साउन्ड आउँछ अरूको,
नजिकमा त राम्रै आउँछ त्यो।
कहाँ अरूको साउन्ड आउँछ नि,
माइक लाउनु नि त।
अरूको साउन्ड आउँछ नि।
ल
ल माइक एउटा त भए हुन्छ, त्यता सबैलाई दिनु हान्दैन।
तपाईँ यताबाट जानु।
यहाँ सबैले
गोकर्णेश्वर कहाँ जाने बाटो हो दाइ? यो कहाँ जाने बाटो हो?
सुनिखेले हो।
सुनिखेल जान्छ यहाँबाट नि।
अस्ति गयो त्यहाँ बाटो बनाउँदै रहेछ, बाटो छैन
ए
छिटो हुन्छ भनेर गएको, त्यहाँबाट फेरि फर्केर आएर
के हो त्यहाँ ऊ गुम्बा छ क्या? कुन उयो पारेको
गुम्बा छ नि
यता
घरमा यति राम्रो बुढी हुँदा हुँदै चाहिँ अनि बाहिर बाहिर यसरी केटी लिएर हिँडेपछि भाइ
फिल्म बनाएको।
यहाँ कालो रहेछ, कसरी राम्रो भयो?
त्यो कालो मेरो जन्म जातो भन्थ्यो भाइ।
खै कहाँ हुन्छ? तिमी त फटाएर तिमीहरूलाई त कुरा धेरै राम्रो।
ए राम्रो भनेर त्यसो गर्नु मिल्छ? यो बाइक के अर्को फ्याँक्नु मिल्छ?
अनि यसरी हान्ने हो,
फुटाइदिन्छु म रिस उठ्यो भने।
रिस त्यो पनि गर्न पाइन्छ।
मेरो बाइक फुटाल्ने भयो अब।
बुढाको हातको त काटेर फ्याँकिदिनु सक्छु।
यहाँ तल यसमा छ नि, यसमा त्यो तिनवटा चक्का भएको बाइक हुन्छ नि, त्यहाँ ठाउँ रहेछ त्यो।
छ बाहिर
कहाँ त्यो घरमा?
यो
कलाकार।
ए त्यो चाहिँ चलाउनु रहेछ क्या।
अस्ति नै अब उता डाँडामा गर्लफ्रेन्ड ल्याएर झार खाएर गयो, उता चलाउनु लडेर म त झ्याप भएछ। अनि रुजम लिएर आएको त्यसले धेरै धेरै खाएन, मैले मात्र खाइदिएँ। फाल्ने भन्दा त किन फाल्ने, किनेर ल्याएको भनेर खाइदिएको त पहिला पुग्ने बित्तिकै ल।
सुटिङ चल्दैछ यहाँ।
खुब हिरोनी बनेर चढेर बसेको छ है अर्काको बाइकमा।
आजको भ्लग खतरै हुने भयो होइन?
अब बना नि त।
हो र, रङ नम्बर परेछ भन्छु नि त।
सरी है भन्दै भारी।
अब यहाँ काट्नु पर्छ। तर पनि दुईजना लाग्छ खेलेपछि आफू चाहिँ भाग्नु त छैन।
काकाले गरिहाल्छ नि हाम्रो यहाँ। अब के गर्नु?
म त्यही पनि हो दिदी।
दुईजना लडीबुडी खेल्नु,
ए यता दुख्छ।
त्यही छ नि, त्यहाँबाट झर्ने हो।
होइन
एकजना हिँड्यो नि त बाउला पागल। तपाईँ पनि त्यही छ।
हेलमेट लाउनु
बदनाम गर्नु
हो त्यसरी।
सानो सानो यो मेरो बाइकमा गरेर भनेर झर्क्या कि अनि त्यहाँबाट कोइलामाको बाटोबाट हाम्रोमा पो है भन्ने त्यो यता लपक भयो। अनि त्यहाँबाट म पो बाउलाएको भनेर अनि ल भन्नु।
छैन, अर्का मोटरसाइकलमा आएर बसेर सान देखाएको।
हिरोनी बनेर बसेर है हाम्रो बाइकमा आएर बसेर रहेछ है।
तपाईँको बाइक हो यो?
हो नि, नम्बर के हो?
पढेछ नम्बर हेर्नु भएको?
चारवटा आँखा भयो भनेर नदेखेको हेर, निहुरेर हेर्नु पर्यो नि।
ए रङ नम्बर परेछ।
अब चाहिँ मैले बाँकी राख्दिनँ।
टोयलेटमा छिरो लाग्यो,
ल टोइलेटमा
यो चाहिँ भयो।
ल धर्म।
त्यहीँ मुत्यो होला नि।
बनेर बसेर हाम्रो बाइकमा आएर बसेर रहेछ है।
नम्बर हेर्नु भएको?
नम्बर के हो? चारवटा आँखा भयो भनेर नदेखेको हेर, निहुरेर हेर्नु पर्यो। ठोक।
रङ नम्बर परेछ।
धेरै बनाउन झर्किन्छ, तलै जान सक्दैन।
होइन, अब त्यहाँ गएर सुरेली खेल्ने सबै धर्मेको आएको छैन, भाइको आएको छैन।
ल गर्छु भाइ।
आमा बाइक त धुलै धुलो पारेछ।
नत्र भने जहिले पनि।
सावित्री दिदीको यहाँ छ,
अनि दुईटा हो र खै उनीहरूले के
ओ
उसले खाएको कि
सामान लानुभयो खिच्दै दिदी फिल्म जाउँ नि त ल, धुलै धुलो भयो।
यो के गर्ने एकछिन सुहाउनु
ल साह्रै अग्लो छ क्या बाइक?
भर्याङ लाउने मान्छे अलिक दुःख छ।
ठिकै छ त, ठुलै छ। अघि म बस्दा त सजिलै भएको थियो।
ल
ब्याग अगाडि राखौँ, पर्दैन होला,
पर्दैन ल त
पर्दैन।
गर्छ क्या पाउने एकछिन यो चिया बोकेर ल।
आजको सुटिङ सकियो, अब हामी जाँदैछौँ। सलल लाएर हिँड्नु पर्यो है साथीहरू। गोकर्णेश्वर डाँडामा आएर सुटिङ गऱ्यौँ हो नि। आहा, यता आउने हो दिदी, पैसा खोजेर आउनुपर्छ। के हो दिदी?
एकछिन यहाँ त उसलाई सिमसिम बनाइदिनु।
खोइ कहाँ गयो त अनि धर्मदाईहरू?
गएँ ओर्लिने हो दिदी, ओर्लिने हो।
कसरी दिदी?
उसको मात्रै बनाइदिनु पर्ने भयो फेरि।
हिँडेको म अनि गएँ है। अब पालपाली साइलाको बोल्नु पऱ्यो नि।
उता अँ अङ्कल चलाएर गएको देखाउनु पऱ्यो होइन?
म बस्नु भएन, म त माझघरि मैले भइसकेको छ नि त।
दिदी यसो अन्त म ओर्लिन्छु।
के ओर्लेर खिचौँ कि अरू?
ओर्लेर खिच्दै त्यहाँ चलाउनुहुन्छ अगाडि गएर। ल म पनि गएँ अब गाउँ
ल ओर्लिनु त,
त्यसो भए यसो गर, तिमीले खिच्द्यौ, त मोटरसाइकल चला, म त्यसै हिँडेर जान्छु।
यत्तेरी ल है भाइ,
ल हिँडेरै
कहाँ जान्छ
म पर
अनि हिँडेर अनि के भन्दै
सबैले छोडेर म त हिँड्न पऱ्यो भने ऊ त्यहाँसम्म गयो कि सबै म
सबैलाई छोडेर होइन,
त्यसो त म हिँडेरै बनाउनु नि।
हिँडेर चाहिँ बनाउनु के कता पुगेँ एकछिन म यहाँ अल्मलिया थिएँ, हिँडेछन् यिनीहरू त भनेर गफ गर्नु न होइन एक्लै।
त्यही हिँडेको भने। ल ल आइज जस्तो पर पर जा।
यो यी छोरो
यो मोटरसाइकल चढे छैन नि अहिले, यसमा त हिँडेको छ।
खिच्दै जानु नि त्यसो भने।
गएको उयो सिरेली बनाउला भयो एउटा गरेर धर्मेन कि
उनीहरूको कुरा नगर्नु।
भयो
हुँ बनाउँछु।
उहीँ बनाउनु।
बस्न।
यहाँ सामान झुन्डाउने ठाउँ चाहिँ बनाउनु पर्ने हो। यहाँ ऊ हालेर
जाने हो दिदी अब साडी अलिक तान्नु दिदी
भोलि सर्भिस गर्न जानु पर्यो बाइकको।
गर्ने बेला भयो।
500 पुग्यो कि 500 किलोमिटर पुग्यो। भोलि गर्ने बेला भयो क्या, बाइकको गर्ने बेला भयो सर्भिस।
त्यत्तिकै के भन्नु त्यो कार्टुनै बनाउने हो मान्छे।
बाइकको गर्ने बेला हो भन्नुहुन्छ तपाईँ?
मैले यहाँ चिया बेच्नु भनेर हिँडेको बिक्री नै भएन है। म
हो, ए बर्बाद भयो त नि।
कोही खाने मान्छे भेट्दिनँ,
अनि तपाईँ यस्तो जङ्गलमा आएर चिया बेच्नुहुन्छ त नि?
बेच्ने नै जङ्गलमा त हो नि। आउनु
राम राम राम। आज शनिबार परेन छ दिदी।
आज मङ्गलबार परेछ कि अरू बार भएर
अँ शनिबार परे भए केटाकेटीहरू आउँथे चाय साय खान।
आज मङ्गलबार।
ऊ पुरै कुर्सीहरू खाली छ नि त, ऊ हेर्नु त।
खाउँ।
के गर्नु,
त्यो अब दिदीभाइ भएर खाउँला है त मजाले।
हुन्छ
बेलुका पर जाउँ, माटोले पनि बनाएर ल्याएको छ, मजाले खाएर बस्ने अनि जाने।
भइहाल्छ नि। ए हो, यता त डेटिङ गर्ने ठाउँ गजब रहेछ दिदी, माथि जङ्गलतिर
जङ्गलतिर आउने ठाउँ रहेछ,
रहेछ। गर्लफ्रेन्ड छैन आफ्नो, समस्या भयो
दिदीकै भएछ त।
हो नि।
यहाँ डेटिङ छैन, कति रहर लाग्यो हो।
रहर लाग्छ नि दिदी,
यो वन जङ्गल देखेर हो।
होइन नि उमेर हुन्जेल लाग्दो रहेछ नि।
कति उमेरको भयो 52?
52 होइन, म त धेरै पो भयो त दिदी।
कति भयो? 65।
70मा 30 जोड्यो भने कति हुन्छ? 80 90 100, 100 पुग्यो नि दिदी।
त्यसको आधी चाहिँ होला है,
म त
त्यसको आधी चाहिँ होला 70को होइन
100मा बाँचिरहेको छु दिदी म त।
है।
अँ
त्यो भएर रहर लाग्दो रहेछ।
हो नि।
भनेपछि त भाइलाई बिस्कुटले तातो चियाले भुल्याइदिनु न म त
चिया खाएर भुलिन्छ र दिदी?
भुलिन्छ नि हौ।
अँ
पिरो पिरो पारेर अन्डा हालेर मेटुन बनाएर ल्याएको छु।
हजुर।
यो र यो गुलियो खाँदा कहाँ पुग्यो, उही छिटो भुलियो भन्दैन।
आमा सही हो सही हो। यहाँ त नि होटेल पनि रहेछ दिदी।
अनि पैसा छ भने जाउँ क्यारे, साटौँ यो चिया पनि गएर
यता माछा साछा कुखुरा सुकुरो कालिजहरू पाउँदो रहेछ।
लोकल हाले नि रहेछ हौ।
हेर्नु न घर कति राम्रो। आहा हेर्नु त।
के गर्नु, हाँसो मासु पनि पाउँछ के
हो, यहाँ केटाकेटी बस्न चाहिँ गजब हुँदो रहेछ।
गर्नु हुँदैछ। भाइ सरकारी काटिसक्यो, अब गर्नु नजाने बिहा मान्छे
दिदीको उमेर नभएको।
के काम
कता गयो तिनीहरू त? तलै गयो क्या?
छैन त। उता अगाडि आउँछ,
होइन खै भाइ कता गयो?
चारवटा क्यामेरा छ, फोन ऊ आउँदैन राम्रो
अनि साउन छैन त।
हराएछ।
ल ल साउनै छैन।
अनि त्यो लाउनु परेन म हेलमेट चाहिँ।
यो भाइ साउन खै त?
ल
ए
छ साउन्ड छ।
ल्याउनु न त्यो हेलमेट लाऊँ।
के हेलमेट दिनु त?
होइन
लाउनु त
दिँदैन, जुन लाएन।
साउनै छैन नि यहाँ।
हाम्रो दिदीहरू यहाँ बाइकमा फोटो खिच्ने अरे।
होइन क्या, भिडियो नबनाउनु होइन क्या, फोटो खिच्नु।
कहाँ छ है झार
ल ल बस्नु त,
त्यो कहाँ के भयो?
त्यो त एउटा मात्रै,
आउन तिम्रो त खुलेन त है।
मेरो बाइकको प्रचार प्रसार गरिदिनु।
यति मात्रै छ,
मेरो त के भन्नु अब, हिरो कम्पनीको हिरो।
त्यो एउटा मात्रै छ फोटो भिडियो चाहिँ।
के भयो?
ल बस्नु भन्नु ल, कति राम्रो देख्यो। आहा